Multipurpose cooperative society limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. अगुवाई बुकिङको निम्ति 7812082292मा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, अहिले कालेबुङ नगरपालिकाको 19 नम्बर वार्ड अन्तर्गत यो अप्पर पुर्बुङमा तपाईँहरूलाई लिएर आएको छु। यहाँ विशेष गरी कालेबुङ नगरपालिकाको पक्षबाट है यहाँ अप्पर पुर्बुङ विकास समिति भवन यहाँको निर्माण गरिएको छ, जसको आज उद्घाटन हुन गइरहेको छ।
हाम्रो समितिको विकास समितिको सदस्यगणलाई नमस्कार। अनि आज हाम्रो नवनिर्मित भवनको उद्घाटन हुन गइरहेको छ। सर्वप्रथम हामी हाम्रो नगर प्रशासक श्री रवि प्रधानज्यूलाई हाम्रो समाजको उद्घाटन गरिदिनु भन्ने अनुरोध गर्दछु।
र यसरी अप्पर पुर्बुङ विकास समिति भवनको आज 3 जनवरी 2025 को दिन उद्घाटन गरिएको छ।
साथै अब रिबन काटेर है नयाँ भवनभित्र प्रवेश गर्ने सरलाई म अनुरोध गर्दछु।
र यसको विधिवत अब रिबन काटेर उद्घाटन यहाँ भइरहेको छ चेयरपर्सन रवि प्रधानको उपस्थितिमा। र यसरी अब अप्पर पुर्बुङ विकास समिति भवनको नवनिर्मित भवन एक हिसाबले स्थानीय गाउँ समाजलाई विकास समितिलाई हस्तान्तरण गरिएको छ, विकास समितिलाई सुपुर्द गरिएको छ। र यस भवनको यो वरिपरिको विहङ्गम दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। विशेष गरी पारी कञ्चनजङ्घा त देख्नुभयो, तर वारी तपाईँले देख्नुहुन्छ। यसलाई यो जुन चट्टान छ, ढुङ्गा छ, यसलाई शङ्खे ढुङ्गा पनि भनिन्छ। र यसै ढुङ्गाको काखमा बसेको यो गाउँ छ अप्पर पुर्बुङ। यहाँनिर जति पनि घरहरू छन् है, ती घर गाउँलेहरूले विगत धेरै वर्ष अगाडि आफ्नो गाउँको विभिन्न कार्य कर्मकाण्डहरूको निम्ति उनीहरूले एउटा विकास समिति नाम गरेर एउटा समाज एउटा निर्माण गरेका थिए है, गठन गरेका थिए। र त्यस बितेको दिनमा यनकेन प्रकारले यो विकास समिति को चल्दै आइरहेको थियो है, त्यो पुरानो भवनमा भनौँ है। र यसबाजी भनेदेखिको अब नयाँ भवन विकास समितिले पाएको छ कालेबुङ नगरपालिकाको तर्फबाट, जसको आज विधिवत उद्घाटन यहाँनिर सम्पन्न भएको छ।
नगर प्रशासकको रूपमा रवि प्रधानज्यूलाई पाउँदा धेरै गर्वित छौँ, किनभने हाम्रो मात्रै नभएर समाज मात्रै, यो समाजलाई मात्रै नहेरेर उहाँले सम्पूर्ण कालेबुङको है उत्थानको निम्ति धेरै कार्यहरू गर्नुभएको छ। साथै हाम्रो समाज निर्माण जो चाहिँ 11 वर्ष अगाडिदेखि सुरु भएको थियो र यो निर्माण अवधिदेखि नै यो हाम्रो समाज चाहिँ एकदमै अधुरो थियो। कारण के थियो भन्दाखेरि हामी चाहिँ यस्तो क्षेत्रमा छौँ, आधा पञ्चायत अनि आधा म्युनिसिपालिटीभित्र पर्छ, अनि हामी चाहिँ नेग्लेक्टेड थियौँ है। कसैले पनि यसलाई अहिले पनि जाँदाखेरि तिमीहरूको गाउँ कुन चाहिँ ठाउँमा पर्छ भन्दा नगर प्रशासन तिमीहरूको नगरपालिकाभित्र पर्छ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्छ भने छक्कै पर्छ, नगरपालिकाभित्र पर्छ, तपाईँहरू म्युनिसिपालिटीभित्र पर्छ होइन। खासमल जाँदा हामी खासमल पनि होइनौँ, यस्तो क्षेत्रमा थियौँ है, कसैको आँखा पनि परेको थिएन। तर अब हाम्रै गाउँ, हाम्रै समाजमा अथवा हाम्रै धेरै धेरै हामीले के बनायौँ, काउन्सिलरहरू बनायौँ, तर पनि उहाँको आँखाहरूबाट हामी ओझल थियौँ। हामी एउटा केवल भोटर मात्र थियौँ।
तर जब उहाँले उहाँको नयन हाम्रो समाजभित्र पस्यो, त्यहाँदेखि हाम्रो समाजको विकास हुन गयो है। त्यसको लागि हामी मुरी मुरी धन्यवादी छौँ, किनभने जो समाज घर 11 वर्षदेखि अधुरो थियो, उहाँले देख्ने बित्तिकै भन्नुभयो यसलाई म कम्प्लिट गरिदिन्छु भन्नुभयो, अनि त्यही फलस्वरूप आज हामी यो नयाँ घरमा छौँ है। त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद छ। साथै बाटो बन्नेकोदेखि यो जीर्ण अवस्थामा थियो, कसैले पनि यसलाई आँखा लाएर हेरेको थिएन। तर उहाँले यो बाटो देख्ने बित्तिकै भन्नुभयो गर न, तिमीहरू गाउँलेहरू मिलेर गर, म साथमा छु। त्यो भन्ने बित्तिकै हामी खुसी भयो, बाटो पनि भयो है। हाम्रो रोड बाटो भन्नु साथै बत्तीको गाउँ बस्तीमा अँध्यारो थियो। हाम्रो म्युनिसिपालिटी क्षेत्रमा हामीले खालि के गर्नु ट्याक्स मात्रै अलिअलि घरको ट्याक्स मात्रै तिरिरहेको थियो, तर हाम्रोमा बत्ती भन्ने सुविधा थिएन। त्यसमा पनि उहाँले आउने बित्तिकै लगाऊ कहाँ कहाँ लाउँछ हेर, तिमीहरू आफै गर है भन्नुभयो। त्यो पनि बत्ती पनि जडान भयो। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवादी छौँ। साथै जुन सडक थियो, मेन रोड थियो, कस्तो जीर्ण अवस्थामा थियो त्यो त सबैहरूलाई विदित नै भएको कुरा हो। त्यो पनि उहाँले नै गर्दाखेरि अहिले पनि कति ताल रिपेयर गरिदिनु भयो, अब फेरि नयाँ रिपेयर गरेर म्याचस्टिक हुन गइरहेको छ। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवादी छौँ है। यो कार्य चाहिँ कहिले पनि हुन सकेको थिएन, उहाँको कार्यकालमा भयो। त्यसको लागि हामी धेरै धेरै हर्षित छौँ, सब खुसी छौँ। कारण हामीलाई थाहा छ, यस्तो पनि हामीले वार्ड कमिसनर पाएको थियौँ जसले चाहिँ के गरेको थियो भन्दाखेरि बिजुली बत्ती चाहिँ हाम्रो आमा बाउहरू अलिकति अब सोच त्यस्तो सोच नभएर होला, बिजुली बत्ती हामीले कति धेरै वर्ष हामीले के गरेको थियौँ, अँध्यारो त्यो सब मिटरमा बालेको थियौँ। नगरपालिकाभित्र परेर पनि हामीले सब मिटरमा बालेको थियौँ, तर आज हामीले स्ट्रिट लाइट पाएको छौँ। मतलब त्योभन्दा ठुलो उपलब्धि हाम्रो लागि केही पनि होइन है। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छौँ।
क्षेत्र वार्ड नम्बर 19 कालेबुङ। सम्वर्धना पत्र। सेवामा श्रीमान रवि प्रधान, प्रशासक, कालेबुङ नगरपालिका, कालेबुङ। महाशय, गाउँ सहर विकास हुनु नै राष्ट्र विकास हुनु हो। यसैले राष्ट्र विकास हुनुमा असल नेतृत्वको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। असल नेतृत्व बिनाको गाउँ सहर अकल्पनीय हुन्छन्। सेवा नै धर्म हो भन्ने भनाइलाई चरितार्थ पार्दै आफ्नो प्रशासनिक कालदेखि नै विशेष आवश्यकतामा परेका अनि पछाडिएका गाउँ सहरका उत्थान हेतुले हजुरले गर्दै आएको सेवा कार्य सर्वविदित नै छ। सम्पूर्ण कालेबुङका मानिसहरूको निम्ति तपाईँले गर्नुभएका विभिन्न कार्यहरूलाई कुनै पनि वाक्यमा बयान गर्न पर्याप्त हुँदैन। समाज निर्माणमा तपाईँले दिनुभएको योगदानले कालेबुङको हरेक ठाउँमा ठुलो परिवर्तन ल्याएको छ, जसले धेरैको जीवनमा आशा, विश्वास र प्रेरणा थपेको छ। हजुरको यस सुकार्यबाट हामी अप्पर पुर्बुङ बस्ती पछाडिएका छैनौँ। हजुरले जडान गरिदिनु भएको स्ट्रिट लाइट अनि बाटो निर्माणको कारण हामी गाउँलेवासीहरूलाई एकदमै राहत पुर्याएको छ। 11 सालदेखि निर्माण अवधि अधुरो अवस्थामा रहेको हाम्रो समाज भवनको समाधान हेतु हजुरको बाहुलीबाट सफलतापूर्वक पूर्ण रूपले नवीकरण हुन गएको, जसको निम्ति हामी सम्पूर्ण गाउँलेवासी हजुरप्रति सदैव कृतज्ञ रहनेछौँ। हजुरले हाम्रो गाउँको निम्ति गर्नुभएको योगदानको लागि हजुरप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि हजुरबाट सहयोगको अपेक्षा साँच्नेछौँ। अन्तमा हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना साथै अझ उत्तरोत्तर प्रगतिको कामना सहित अप्पर पुर्बुङ विकास समितिका सदस्यगण यस सम्वर्धना पत्र हजुरलाई ससम्मान प्रदान गरिरहेका छौँ। भूपेन थापा, सभापति, अप्पर पुर्बुङ विकास समिति, विकास छेत्री, सचिव, अप्पर पुर्बुङ विकास समिति, 3/1/2025।
सम्वर्धना पत्रलाई सरलाई हस्तान्तरण गरिदिन भनी म हाम्रो समाजको बुजुर्ग बिएस तामाङलाई आएर हस्तान्तरण गरिदिनु भनेर अनुरोध गर्दछु।
अप्पर पुर्बुङ क्षेत्रका गाउँ समाजका हितका निम्ति कार्य गर्ने उद्देश्यले आजभन्दा 11 वर्ष अघि स्थापना भएको अप्पर पुर्बुङ विकास समितिले गाउँ समाजलाई अघि बढाउन उल्लेखनीय कार्यहरू गर्दै आइरहेको छ।
अहिले जुन ठाउँमा समिति भवन निर्माण गरेको छ त्यसका जमिनदाता उदय चन्द्र प्रधान हुन्। समितिका संस्थापक सदस्यहरूदेखि लिएर सबैले आआफ्नो गच्छे अनुसार योगदान पुर्याउँदै आएपछि वर्तमान पद अधिकारीहरू सभापति भूपेन थापा, सचिव विकास छेत्री, कोषाध्यक्ष नर्गिस तामाङ, आमा समाजका सभापति अरुणा दाहाल, उपसभापति बिना तामाङ, सचिव रूपा थापा, कोषाध्यक्ष मन्जु गुरुङ आदिको सक्रियताको कारण भवनले आजको यो नयाँ रूप लिन सम्भव बनेको हो। यसका साथै समितिका वरिष्ठजन एवं विशिष्ट व्यक्तित्वहरू जस्तै बीएस तामाङ, नारदमणि दाहाल, पदम दाहाल, डिबी सार्की, मिङमा तामाङ, कुमार बस्नेत, रणसिंह थापा, रवि छेत्री अनि विशेष गरी स्थानीय 19 नम्बर वार्डका पूर्व पार्षदिका श्रीमती मुन्ना तामाङको विशेष योगदान रहेको छ।
तर आज यो झललल बत्ती घर सबै कुरो हेर्दाखेरि हामी अत्यन्तै खुसी छौँ। हामी सबै समाज, आमा बाउ सबै छर छिमेकी सबै नै जति पनि हाम्रो यहाँ पूजा आजामा जहाँ बाहिरको पनि आउनुहुन्छ उहाँहरूले पनि हाम्रो पहिलाको अवस्था देख्नु भएको थियो, तर अब आएर हेर्दाखेरि उहाँहरूलाई पनि कति खुसी लाग्छ होला। हामीलाई त खुसी अब त्यो हामी वर्णन गर्नु सक्दैनौँ। र पनि अब अझै हाम्रो कतिवटा छ इच्छाहरू सरसँग बिस्तारै त्यो अब हुँदै जान्छ, किनभने जुन मेन कुरा थियो यो चाहिँ भयो, अझै अपुरो एक दुईवटा छ, त्यो पनि हामी सायद बिस्तारै बिस्तारै सरलाई अब है आश गरेर राख्छौँ। लिएर बाटो विषय लिएर कति कति गर्यो, तर हामीहरूले यस्तो यो हाम्रो यति राम्रो हुन्छ भन्ने हामी सोचेको पनि थिएन, कसैले गरेको पनि थिएन, आएर कसैले नजर लगाइदिएको पनि थिएन। सरले गरिदिनु हो, त्यसमा चाहिँ हाम्रोबाट चाहिँ तपाईँलाई यति साह्रो धन्यवाद कि मुरीमा पनि अब एकदमै मुरी मुरी धन्यवाद। हामी सबै आमा समाजको तर्फबाट, बाउ समाजको तर्फबाट, युवाहरू सबैको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो कार्य तपाईँले जीवनभरि गरेर जानुहोस्।
उहाँलाई पनि सम्पूर्ण समाजको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ। उहाँलाई हामीले निमन्त्रणा गरेको थियौँ, तर उहाँ अस्वस्थ हुनाले आउनु सकेन। एक दुई दिन बादमा आउँछु भन्नुभएको छ। उहाँको देनले गर्दा आज यो सिजमल स्थापना गर्नुभयो सरले। उहाँको देनले गर्दा यत्रो भूमि पाउनुभयो, नभए हामी कहाँ जानु थियो? भूमि नपाएको भए कसरी बनाउने थियौँ? यत्रो समाजघर कसरी विकास हुने थियो? हुने थिएन। उहाँहरूलाई पनि धेरै धेरै सम्पूर्ण समाजको तर्फबाट, सदस्यबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। अन्तमा 11-12 सालको अवधिभित्र पेन्डिङ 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 भएर गएको यो समाजघर पेन्डिङ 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 रह्यो। हाम्रै भूमिपुत्र नभएदेखि यो हुने थिएन। अँध्यारोको अँध्यारो, यहाँ जहिले तहिले पनि अँध्यारोको अँध्यारै हुने थियो। उहाँको कृपा, उहाँको दृष्टिकोण, उहाँको सहयोगले गर्दा आज सिजमलमा हामी खडा छौँ। हामी बहुतै भाग्यशाली छौँ।
समाजको सबै परिवार र जुन म्युनिसिपालिटी चेयरम्यान सर यहाँ अगाडि हाम्रो एउटा समाज घरमा आएर आज ओपनिङ गरिदिनु भयो है। र हामी एकदमै विकास समाज, आमा बाबा जुन प्रकारको एउटा हाम्रो समाजमा दुई प्रकारले भन्ने गर्छ र सबैले नै हामीले बाउ आमा नभएर छोराछोरी सबैकै तर्फबाट धेरै धेरै धन्यवाद। र यहाँनिर धन्यवाद त धेरै नै कुराहरू सुन्दै गयो, सुन्यौँ पनि, हाम्रो साथीहरूले पनि धेरैवटा धन्यवादको कुराहरू गर्न थालिरहेको छ है। र यसरी नै फेरि हामीले यस्तो महलहरू, यस्तो चिजहरू फेरि पनि हामी चाहन्छौँ भने, बुझ्छौँ भने हामीले यो जग्गामा फेरि उहाँ जस्तै मान्छेलाई हामीले ल्याउनु सक्नुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य। र उहाँले जहाँबाट चाहिँ आज एउटा म्युनिसिपालिटी एउटा चलाएर हिँड्नुहुँदैछ है, आज एउटा जुन पार्टीबाट उहाँले बिलोङ गरेर आज म्युनिसिपालिटीमा उहाँनिर पुग्नुभयो, त्यो एउटा प्रजातान्त्रिक मोर्चाबाट उहाँ जानुभएको हो। र त्यसै गरी आजभन्दा 6-7 महिना अगाडि मात्रै एउटा इलेक्सन भएको थियो। त्यो इलेक्सनमा यसरी नै आएर उहाँले धेरै प्रचारहरू गर्नुभएको थियो। हेर्नुहोस्, टाढाको देउता नजिकको भूत काम लाग्छ भनेर उहाँले धेरै नै कुराहरू गरेर जानुभएको थियो। तर त्यहाँ जाँदाखेरि हामीले पाउन सकेनौँ, रिजल्ट अप्ठ्यारो भएको थियो। र यही भन्न चाहन्छु तपाईँहरूलाई, विगतको दिनमा हामीले यो भुलहरू पटक्कै हामीले यो गर्नु हुँदैन भन्ने हामी तपाईँहरूलाई यो भन्न चाहन्छौँ। यो भुल गरे त भरे हामीले यसरी आज जुन प्रकारले हामीले उज्यालो टलक टलक टल्केको टाइल्स लगाएर हामीले यसरी उद्घाटन हामीले गर्न पाउँदैनौँ। मैले आज तपाईँलाई यो किन भन्न चाहन्छु भने अब फेरि यो नजिकमा यो कतिवटा इलेक्सनहरू आइरहेको छ है, यसमा जहाँ उहाँहरूले जुन एउटा विचारधारा राखेर उहाँहरूले तपाईँलाई सम्झाइ बुझाइ गरेको हुन्छ, त्यहाँनिर अवश्य तपाईँले त्यो चिजलाई चाहिँ तपाईँहरूले यो जग्गामा आउने चाहिँ तपाईँले बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
पुर्बुङ विकास समितिको विशेष तत्वावधानमा आयोजित आजको यो भेटघाट साथै यस भवनको उद्घाटन समारोहमा विराजमान हुनुभएका सम्पूर्ण समाजका श्रेष्ठ प्रेसिडेन्ट, सेक्रेटरी, अफिस बियर्सहरू, एक्जिक्युटिभ मेम्बर्स, सिम्पल मेम्बरहरू अनि जो जति पनि यस हलभित्र विशेष धन्यवाद दिन चाहन्छु। अनि मसँग मेरो अर्धाङ्गिनी लमु शेर्पा आज पहिलो चरण दुईटा जग्गामा यसरी एउटा सुकार्यमा सम्मिलित हुनु भने उहाँलाई पनि सम्झनामा राख्दै हाम्रो गाउँहरूलाई यो बाटो एउटा फुटपाथ पनि हिँड्दाखेरि चिप्लिँदै आएको त्यति बेला बर्खा थियो, पानीमा घाँसमा मात्रै आउनुपर्ने लड्छ कि भनेर अनि त्यति बेला बनाउँथ्यो, बाटो पनि बनिन पायो, अलकत्रा पनि छापियो, स्ट्रिट लाइट पनि आयो। अनि यहाँ अघि भन्दै थियो बत्ती पनि तान्न पर्ने अवस्था थियो भन्दाखेरि मिटर पनि हामीले लगाइदियौँ। खुसी हुनुभयो नि त एकदम। वायरिङदेखि लिएर अब त्यति बेला सायद एउटा बत्ती बालेर एउटा घरबाट मागेर गर्दा कति असुविधा हुन्थ्यो होला, रिस हुन्थ्यो होला, झगडा, गाउँमा नदिँदाखेरि पनि नराम्रो होइन, त्यस्तो अवस्था। तर तपाईँहरू आज स्वतन्त्र रूपमा आफ्नो बत्तीको मिटर लगाएर कसैलाई आश्रित नभइकन गर्ने एउटा मौका पाउनुभयो। यो काम गर्ने मैले मौका पनि पाएँ। र आजको दिनमा जुन प्रकारले यहाँ हिलै हिलो हुन्थ्यो आउँदाखेरि है, त्यो जग्गा त्यो समयलाई याद गर्दै गरेको मैले होइन, किनभने जुन प्रकारले आज यसरी हाम्रो भूपेन साथीले भन्नुहुँदै थियो, निकै सक्रिय हाम्रो पार्टीको एउटा उहाँ पनि एउटा हाम्रो एउटा के भन्नु परिवार हो, पार्टीभित्रमा हामी एउटै पार्टीमा छौँ र उहाँ गाउँमा पनि हामी एउटैमै छौँ, तपाईँहरूसँगै छौँ। टाँस लागेको जगमग्ग बत्ती भएको मात्रै दिएर हुँदैन, भोलिको दिनमा धन्यवाद दिने समयमा पनि दिनपर्छ भन्ने उहाँको सोच त्यो पनि सही हो। किनभनेदेखि आजको दिनमा तपाईँको यो बनिँदाखेरि आज रङ पनि मजाले लाग्यो, कम्बिनेसन रङको हेर्नुहोस् कति सन्चो छ, यहाँभित्र बस्दा सन्चो फिल भएको भएन हुन्छ। र यो मेरो आफ्नो व्यक्तिगत हिसाबले मात्रै बनिएको होइन, तपाईँहरूको पनि कन्ट्रिब्युसन छ, सबैको सहायता छ। भन्न पर्दाखेरि आजको दिनमा रङ लाउँदाखेरि चिया कसले दियो त? रवि प्रधानले पठाएन, सम्भवै छैन। मैले त चिया पाउँदिनँ, यहाँ कसरी पठाउने? गाउँघरको यी दिदीबहिनीहरू, साथीहरू, तपाईँहरू आमाहरू आएर चिया चमेला दिनुभयो है। त्यसरी बत्तीहरू लाउँदाखेरि पनि एकै दिनमा लगाइदियो, तरै पनि उहाँहरूलाई चिया चमेलाको व्यवस्था गर्नुभयो। सबैको कन्ट्रिब्युसनमा आजको दिनमा यो बन्यो। आज धाचाले आउँदाखेरि मजा लाग्छ। अनि कता कता कुरा गर्दाखेरि चाहिँ मैले बनाएको भन्नु म चाहदिनँ, यसको उपज, यसको क्रेडिट जान्छ भनेदेखि मेरो कलिग हामीसँग 5 वर्ष काउन्सिलर भएर बसेको यी मुन्ना तामाङ, जसको एउटा सोच जुन एनिमल पेन बनिन्छ भन्दाखेरि बोर्डमा रेजुलेसन अडप्ट गरेर त्यति बेला म पनि काउन्सिलरै थिएँ भन्दाखेरि किन सुँगुरको त्यो बस्ने घर बनाउने र मान्छे बस्ने घर छैन कहाँ सुँगुरको भनेर चाहिँ यसलाई केही परिणत गरौँ भनेर रेजुलेसन गर्दाखेरि यसलाई एउटा कमसेकम सिलिङ हालेर पिलर उठ्ने कामसम्म भएको र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँलाई एकदम धन्यवादको पात्र हुन्छ, थप्पडी चाहिँ मार्नुपर्छ हेर्नुहोस्। र काउन्सिलर साथीहरू कतिजना थिए उहाँले गरेन भन्नु हुँदैन हामीले हेर्नुहोस्, किनभने उहाँहरू चाहिँ एज अ काउन्सिलर हुनुहुन्थ्यो र काउन्सिलर एउटा सीमित एउटा आफ्नो एउटा बजेट अनि एउटा लिमिटेसन हुन्छ।
र 19 नम्बर त्यसै पनि चार चारवटा बुथ भएको एकदमै ठुलो बृहत रूपमा छ। यो सरकारबाट पाउने सहुलियतमाथि हामी पुरा गिद्धे नजर राख्नुपर्छ भन्ने मैले भनेको। यसलाई 19 नम्बरलाई विभक्त गरेर दुईटा वार्ड बनाउनु पर्छ भन्ने कुरा, त्यो गर्यो भने दुईटा वार्ड बन्यो भने चारटाको बदली दुईटामा पाउने जुन चाहिँ यसरी विभक्त हुन्छ, त्यो हुँदाखेरि एउटा वार्डले पाउने जग्गा पैसा दुईटा वार्डले पाउँदा त्यसै पनि यो डेभलप भएर जान्छ। गर्ने कुरामा चाहिँ अब यति भयो म खुसी ढुक्कै भएर बस्नु हुँदैन, बुझ्नुभयो? भन्नु त हुँदै थियो, अब त भयो कति माग्नु, अब हामीले पनि गर्नुपर्छ। अब के गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? पार्टी पूजा अरू के गर्नुहुन्छ ल भन्नुहोस्? अब हुन्छ छैन नि त। मलाई तपाईँहरूलाई टोइलेट बनाउनु पर्छ भने किन चुप लाएर बस्छ? हेर्नुहोस् है, म यो काम गर्दाखेरि सायद आजको दिनमा तपाईँहरू कतिजना आज आउनुभयो होला, आजको यो हलको रूपरेखा तपाईँले देख्नुभयो होला, तर यहाँ कति साथीहरू दिदीबहिनीहरू दाजुभाइहरू मात्रै कति कति अलिअलि आएर हेर्थ्यो। तर म भन्ने बत्ती जोड्दा पनि आएको, रङ गर्दा पनि आएको, ग्रिल लाउँदा पनि आएको, टाइल्स लाउँदा पनि आएको, हो कि होइन भन्नुहोस् त? डेडिकेसन भन्ने हुनु, माया भन्ने चाहिँ हुनुपर्छ। हेर्नुहोस्, र मैले मायाको सन्दर्भमा भन्दा भन्दै चाहिँ अब यसको माथि चाहिँ फेरि ट्रस लगाएर एउटा हल बनाउनु पर्छ। यहाँ चाहिँ बेहुला बेहुली बस्ने बिहा हुँदा हो, बेहुला बेहुली बसेर टक्क सिँगारेर यहाँ प्रेजेन्ट लोकन्ती बस्ने के के बस्नेहरू बनाउनु पर्छ होइन? सोफा टोफा राखेर भेटघाट हेरा हेर ताका ताक हो, त्यो बनाउनु पर्छ। माथिल्लो तलामा चाहिँ अब फेरि यो जौलोको बेलो होइन, हो भन्नुहोस् न। त्यसको लागि चाहिँ कसरी हुन्छ? जादु त हुँदैन नि, प्लानिङ हुनुपर्छ, प्रपोजल पठाउनुपर्छ। भूपेन सर यहाँ यत्रो हुनुहुन्छ, उहाँहरूले एउटा यसलाई प्लानिङ गरेर कसरी बनाउने एउटा उहाँहरूलाई धेरै यो नलेज छ, एउटा सङ्गठन चलाउने उहाँहरू यहाँको प्रेसिडेन्ट, त्यसले गर्दाखेरि उहाँहरूले यसलाई हेरेर यसको एरिया कति छ, यसलाई एउटा कमसेकम हामीले छाना लगाएर ट्रस लगाएर बनायो भने एउटा राम्रो हल बन्छ होइन? अन्तर्भुक्त गरेर यो माथि एउटा फास्ट ट्र्याकमा पास गर्ने प्रयास गर्छु, जसले गर्दा तपाईँको भोलिको दिन हल बन्नुहोस् होइन? अनि तल पनि शौचालय चाहिँ छिटो बनाउनुहोस् तपाईँहरूले, त्यो चाहिँ गरिहाल्नुपर्छ। 19 नम्बरमा नै मैले इच्छा गरेँ पहिलादेखि 19 नम्बरमा नै यो पालिको चाहिँ एउटा फर्स्ट प्रायोरिटीमा चाहिँ यहाँ माथि हामीले गुरुजीले जमिन दिनुभएको छ, त्यसले गर्दाखेरि गुरुजीको एरिया माथि छ, उहाँले दिनुभएको छ। र तपाईँको यहाँ यो नजिकमा पनि छ भने होइन, हेल्थ सेन्टरको लागि तपाईँले दिन सक्नुपर्ने यो माथि त हुँदैन, यो माथि हुँदैन। त्यसले गर्दाखेरि यो माथि हेल्थ सेन्टर, यहीँ माथि फेरि पनि कम्युनिटी हल, यो त खिचडी हुन्छ, फेरि माछा दोकान जस्तो हुन्छ, हाम्रो त्यो बजार जस्तो हुन्छ, यता माछा पाउँछ यता सब्जी किन्नु जस्तो हुन्छ। एउटै बनाउनुपर्छ, त्यो हेल्थ सेन्टर माथि बनिन्छ। र भोलिको दिनमा अन्य पनि प्रकल्पहरू आउँछ, त्यसको निम्ति तपाईँहरूसँग म छु।